कपडा जहिले चोर्या चोरे चोर्या चोरै गर्छ कि मुलाहरूले होइन। मैले चाहिँ अहिले के राखेको छु भन्दाखेरि होइन, यो के फटा हुवा चड्डी के हेर्नु न, यत्रो पुवाल परेछ होइन।
गाह्रो, लास्ट गाह्रो, गाह्रो, लास्ट गाह्रो। सरसँग जान्छु त, लास्ट गाह्रो।
आउँछ होला त्यति चाहिँ ढुक्क।
खै अब।
तपाईँ चाहिँ तामाङ होइन?
हजुर।
फर्स्ट टाइम हो?
फर्स्ट टाइम हो मेरो।
ए।
30,000।
30,000?
हजुर।
ल राम्रोसँग दिनु होला है। हजुर, कहाँ झुन्डाउने भनेको? लेडी राइडर रहेछ नि त, अनि यत्रो सानो हुनुहुँदो रहेछ होइन। अनि गेटभित्र जाँदाखेरि चाहिँ होइन, मैले चाहिँ होइन अब एकछिन त आउनुहुन्न होला नि भनेर ऱ्याट गर्दै पात दिएँ कि, पात दिएकोमा ठ्याक। सो हेलो नमस्ते अनि स्वागत छ हजुरलाई मेरो अर्को नयाँ भ्लगमा। होप सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। आज पनि new day new vlog. So अहिले चाहिँ समय भन्नुपर्दा बिहानको ठ्याक्कै 9 जति बजेको छ है। म चाहिँ एउटा राइड लगाएर चाहिँ लिन जाँदैछु लोकेसनमा होइन। सो त्यही हो साथीहरू, भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। जो पनि नयाँ साथीहरू हुनुहुन्छ एक लाइक एक सब्सक्राइब ड्याम ड्याम ठोक्नु होला बज्ने गरी है। लोकेसन कतापट्टि थियो यार, यतै कतापट्टि भन्नुभएको थियो, गुजेश्वरी मन्दिर। आमामा पानी त दह्रो परेको रहेछ नि राति फेरि, हेर्नु न पुरै हिलाम्मे भएछ यार यो बाटो त यार। कहाँनिर हो म्याडम? फोनै गर्नुपर्ने जस्तो यार। ए कहाँनिर हो खै, बिजी मल हो।
इक्जाम दिन जान लाग्यो।
ए के को इक्जाम हो त्यहाँ चाहिँ?
हजुर।
के को इक्जाम नि?
अहिले एउटा कन्सल्टेन्सीमा सर्टिफिकेट लिएर
अँ।
इक्जाम दिन जानुपर्ने हो उता बाग बजार।
ए दिल्ली बजार?
दिल्ली बजार। हजुर।
ए के को लागि चाहिँ अरे?
के अरे वर्किङको लागि एन्फो।
हजुर।
जापान।
के को, जापानीको?
हजुर।
जापानिज?
हजुर।
ए जापान जाने तपाईँ चाहिँ?
हजुर।
ए अनि कति गाह्रो हुन्छ नि यो इक्जाम चाहिँ?
हजुर।
कति गाह्रो हुन्छ नि यो चाहिँ?
गाह्रो, लास्ट गाह्रो हुन्छ भन्छ अब खै।
हो र?
आत्तिरहेछ। कतिको गाह्रो आउँछ थाहा छैन।
कति जान्नुभएछ नि भाषा चाहिँ अनि?
भाषा पढेको भयो 7 महिना भयो।
7 महिना भयो?
हजुर।
ए अनि जापान चाहिँ कोही पनि नआउनु होला भन्छ त रतन कार्कीले त।
खै अब।
जापान राम्रो छैन हो आजभोलि?
हजुर।
आजभोलि राम्रो छैन हो जापान चाहिँ?
थाहा छैन अब, हामी गएको छैन, अरूले भनेको र सुनेको भरमा त के भर गरौँ, अब आफू गएर कस्तो के छ त्यो बुझेर मात्र थाहा हुन्छ अब त्यो।
अँ। ए अनि कोसँग जाने नि बिजी मलदेखि चाहिँ?
उता कन्सल्टेन्सीबाट।
ए सरसँग?
सरसँग जान्छु। हजुर।
ए कति बजेदेखि इक्जाम चाहिँ?
इक्जाम 10:45देखि सुरु हो।
अँ।
10:30मा चेकिङ हुन्छ।
10:30?
हजुर, अलि चाँडै पुग्नुपर्छ अरे उता।
ए भनेपछि पास त ढुक्क हुनुहुन्छ नि तपाईँ?
खै पास हुन्छ कि हुँदैन, कस्तो गाह्रो आउँछ भन्छ क्वेसन त, लास्ट गाह्रो।
ए त्यही त, कतिसम्म मिले चाहिँ पास हुने हो त्यहाँ चाहिँ?
त्यस्तै समथिङ 45 आएर क्वेसन आउँछ।
अँ।
200 चाहिँ कट्नै पर्यो।
30वटा?
200 आयो, 200 आयो नि पास, 200 कट्यो नि पास।
ए
200 चाहिँ आउनै पर्यो।
200 चाहिँ आउनै पऱ्यो है।
हजुर।
ल ठिक छ, आउँछ होला त्यति त ढुक्क।
खै अब क्वेसन हेरेर थाहा हुन्छ, इक्जाम आत्तिन्छ, कम्प्युटरमा दिनुपर्छ।
ए कम्प्युटरदेखि दिने चाहिँ?
हजुर।
ए अनि घर चाहिँ कहाँ नि तपाईँको?
घर रसुवा हो।
रसुवा। ए रसुवा भन्ने चाहिँ यता माथिपट्टि हो?
हजुर।
ए रसुवा भन्ने त त्यो चाइना बोर्डर जानेतिर होइन र?
हजुर, चाइना बोर्डर छेउमै हो।
ए त्यो शाखा हो कि खासा के भन्छ नि?
खासा।
खासा, अँ। ए त्यता पो हो तपाईँको घर अनि?
हजुर।
त्यो त टाढै छ त, टाढै छ होइन र त्यो चाहिँ?
टाढा भन्नाले अब घर चाहिँ हामी यहाँबाट जाँदाखेरि 4 घन्टामा पुग्छ। 4 घन्टामा पुग्छ।
4 घन्टा।
हाम्रो घरबाट चाइना गयो भने त्यस्तै 5 घन्टामा पुग्छ।
ए म पनि एकचोटि गएको थिएँ कि त्यो शाखा, ए खासा भन्ने ठाउँमा के।
हजुर।
जमानामा गएको 2016तिर के, बाइकमा गएको, धेरै टाढा जस्तो लाग्थ्यो कि मलाई त।
ए।
तपाईँ चाहिँ तामाङ होइन?
हजुर।
जस तामाङ केटीहरू चाहिँ मजाले बोल्छ कि नलजाइकन के, मलाई मजा लाग्छ बोल्न। फर्स्ट टाइम हो?
First time exam, फर्स्ट टाइम हो मेरो।
अँ ए त्यही त, फर्स्ट टाइम त हल्का डरै लाग्छ कि है।
डर त अस्तितिरदेखि नै डर त आमामै।
अस्तिदेखि नै डराएको?
अनि
ल
यतैबाट हिँड्नु त, यतै उता क्रस नगरौँ, सिधै यतैबाट हिँड्नु।
कतादेखि? यताबाट?
हजुर।
ए ल। अनि जापानिज भाषा पढ्न चाहिँ कति लाग्ने रहेछ त?
जापानिज भाषा N4 clear गर्नलाई त्यस्तै 30,000।
अँ 30,000।
हजुर।
कति महिना सिक्ने हो त्यो चाहिँ?
त्यसै अब महिना भन्दा नि त्यो फेल भएर नि फेरि पढ्नु पाउँछ कि।
ए त्यसै पनि पढ्न पाउँछ?
हजुर।
ए सही रहेछ त। अनि फेल भए पार चाहिँ कहिले दिन पाइन्छ अर्कोचोटि चाहिँ?
फेल भयो भने फेरि आएर दोहोऱ्याएर पढेर दिए नि पाउँछ। सिधै सिधै सिधै।
ए यहीँदेखि पढायो तपाईँले चाहिँ बिजी मलबाट?
यता अलि हल्का अगाडि हो।
ए ए धेरैजना नै होला होइन जाने मान्छे?
हिलै हिलो
ए हिलो लागेछ त यार।
कति धेरै छ। कोरियन नै पढाउनुहुन्छ,
ए कोरियन अनि जापानिज है,
कोरियन जापानिज दुइटै पढाउनु।
ठिक छ त ल।
सिक्न चाहनेहरूलाई चाहिँ त्यो के अरे चाइनिजले पढाउनु।
अँ चाइनिजले पढाउँछ।
धन्यवाद दाइ।
ल राम्रोसँग दिनु होला है, पास भएर आउनु। अराइट साथीभाइहरू, यो राइड चाहिँ कम्प्लिट भइसकेको छ होइन। सो यत्तिको बोलिदिने मान्छे भयो त भइहाल्यो नि होइन, के धेरै बोल्न चाहियो र यार। जोस् मलाई तामाङनीहरू चाहिँ एकदम राम्रो लाग्छ कि, बोल्न चाहिँ मजासँग बोलिदिन्छ कि, लाज मान्दैन कि यिनीहरू चाहिँ होइन, अरूले जस्तो के। ठिक छ होइन, यस्तै यस्तै बोल्ने मान्छे भेट्यो भने चाहिँ रमाइलो हुन्छ कि भिडियो बनाउन पनि होइन। कोही त बोल्दै बोल्दैन नि त तपाईँहरूको। ओके अर्को राइड पनि हेर्दैछु मैले होइन, लाग्छ कि यहाँदेखि चाहिँ के हो फेरि पानी पर्न ला हो कि के हो, अँधेरै भयो त यार। यो बर्खा महिनामा चाहिँ यो पानीले नै गर्न नदिएर तनाव बनाउँछ साथीहरू यार। रातो रानी फुलेछ साँझमा, म त भुले कलेजी माझमा, मनको रहर कान्छीलाई घुमाउने काठमाडौँ सहर, म त आएको नौ डाँडा काटेर, कान्छी तिमीलाई मोटरमा राखेर, मनको रहर कान्छीलाई घुमाउने काठमाडौँ सहर। आमामामा जाम भएको हेर्नु न बिहान बिहान यार, खत्रै जाम छ त हो साथीहरू यार। म चाहिँ हल्का भित्रपट्टि जान लागेको छु है, यतादेखि चाहिँ राइड पाएन के, गाह्रो पऱ्यो यतादेखि चाहिँ है। अब भित्रपट्टि जान्छु होइन, भित्रबाट चाहिँ हल्का राइड पाउन सक्छ, सम्भावना बढी नै छ होइन त साथीहरू, होइन त, होइन त। यो बाटो पनि अलि हल्का पिच बनाएर चाहिँ बबालै भएको छ कि, पहिला चाहिँ यस्तो खत्तम थियो होइन यो बाटो, अहिले चाहिँ जस एकदम भित्रभित्र चाहिँ हल्का पिचहरू चाहिँ बढी नै भएको छ कि अहिले। त्यही हो साथीभाइहरू, राइडको प्रतीक्षामा छु, खोज्दैछु होइन कहाँदेखि पाउँछ के हुन्छ भनेर चाहिँ। अझै दुई चार राइड हान्यो भने त 500-600को टार्गेट पुरा हुन्थ्यो कि भन्ने सोच हो। 75 रुपियाँ कमाइसकेको छु होइन, त्यसमा चाहिँ कमिसन दिँदा त्यही 65-67 कति बचेको छ। ठिकै छ, पानीले धोका नदियोस् होइन, पानी चाहिँ जे होस् पर्या परै छ कि आजभोलि, दिमाग खराब हुने अरे होइन। त्यही हो, हल्का यतैपट्टि बस्नु पऱ्यो यार मिलाएर एक ठाउँमा होइन। यतादेखि चाहिँ राइडहरू पाउँछ कि साथीहरू बिहानमा होइन, रिङ रोड बाहिरपट्टि जानुपर्छ कि बिहानमा चाहिँ, अनि साँझमा चाहिँ रिङ रोडभित्रपट्टि के, यस्तो छ कि तपाईँहरूको है। अलराइट साथीभाइहरू, मलाई सेकेन्ड राइड लगाइसकेको छ है, म चाहिँ पिकअप लोकेसनमा जाँदैछु। सो यो राइड चाहिँ तपाईँको टिचिङ हस्पिटलसम्मको छ है, यहाँ अगाडिदेखि हो। सो म चाहिँ उहाँलाई लिन जाँदैछु, के कस्तो हुन्छ होइन भिडियो चाहिँ मजासँग हेर्नु होला साथीभाइहरू है। नयाँ साथीले चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला, किनकि 5K subscribe पुग्न पुग्न लागेको छ होइन मेरो पनि। सो 5K छिटै पुर्याउनु पर्ने भएको छ साथीभाइहरू। गरिबलाई थोरै मद्दत गर्नु होला हजुर, गरिबलाई थोरै मद्दत गर्नु भनेर भन्नुपर्छ कि होइन, बल्ल गरिदिनुहुन्छ कि। कहाँदेखि छिर्नुपर्ने यहाँबाट? आइया आइया, इन्ड्राइभ गर्नुभएको म्याडम? होइन पो भन्नुभयो त यार। हजुर, कहाँ झुन्डाउने भनेको के हो नि यो चाहिँ? ए बिरामी हुनुहुन्छ? ए कहाँ झुन्डाउने त्यसलाई? माथि त मिल्दैन होला, तल यहाँनिर हो कि टिचिङ होइन जाने चाहिँ?
अँ, त्यो चाहिँ।
ए को चाहिँ बिरामी भन्नुभएको छ र?
सुत्केरी।
सुत्केरी। ए भनेपछि खुसी रहेछ नि त, मान्छे आउनुभयो चाहिँ एउटा नयाँ होइन।
अँ।
घर चाहिँ कता अनि?
घर चाहिँ पर्वत।
हजुर, पर्वत भन्ने कतापट्टि पर्छ हो यो चाहिँ?
पर्वत। पोखरा स्याङ्जाबाट अझै उता बागलुङतिर।
हजुर, ए बागलुङ साइड हो।
अँ।
ए पर्वत, पर्वत भन्ने त उतिर होइन, कुस्मा भन्दा उतापट्टि हो।
खोइ मलाई चाहिँ थाहा छैन। बसेको छैन त्यता।
ए बस्नुहुन्न?
अह।
बस्ने जग्गा यतै हो?
बिहे भएपछि यता काठमाडौँतिर भएँ।
ए
त्यति थाहा छैन पर्वतको बारेमा।
हो र, कति बस्नुभयो र त्यता चाहिँ?
दसैँमा जान्छु कहिले काहीँ, जाने फर्किहाल्ने।
ए फर्किहाल्ने हो। यहाँ चाहिँ के तपाईँको?
हजुर?
यहाँ पनि घरै हो?
यहाँ?
अँ होइन।
होइन, रेन्टमा।
ए लस, लेडी राइडर रहेछ नि त अनि, यत्रो सानो हुनुहुँदो रहेछ होइन, तर जोसमा देखाउनु भएको छ काम चाहिँ। ठिक छ यार, यति गर्नु पऱ्यो नि होइन। अलराइट साथीभाइहरू, यो राइड चाहिँ कम्प्लिट भयो है। अब ए एकैछिन एकैछिन चट्टपारामा बाहिरै जानु पर्ला है, यहाँदेखि बस्न दिन्न होला यहाँभित्र चाहिँ। बाहिर जान्छु होइन, अनि अर्को राइड पनि हान्नु पऱ्यो। सो यहाँदेखि राइड आउँछ कि नै होइन, हेर्दै जाऊँ साथीभाइहरू। यो चाहिँ टिचिङ हस्पिटल है, चट्टपारामा देख्न सक्नुहुन्छ है। त्यो यसमा चाहिँ 92 उठेको थियो होइन, 8 रुपियाँ टिप्स दिनुभएको छ उहाँले चाहिँ। यता यता बस्नु फेरि अलिकति डर लाग्छ कि साथीहरू मलाई, यो बाटोमा बस्यो भने कति बेला आएर चिट काटिदिन्छ थाहै हुँदैन कि, मान्छे कुन धुनमा हुन्छ होइन, ल्वात्त आएर चिट काटिदिइहाल्छ कि। त्यही रिस उठ्ने कारण त्यो हो होइन, कारण ऊ यहीँ बसिरहेछ। हल्का भित्रपट्टि चट्ट पारामा साइड लाएर बस्नु पऱ्यो यार। साथीभाइहरू यहाँदेखि चाहिँ राइड लागेन होइन, अब यहाँ बसिराख्न पनि झ्याउ लाग्यो। अब म चाहिँ हल्का बालुवाटार साइडतिर जान्छु होइन, त्यतादेखि चाहिँ हल्का राइड पाउने सम्भावना अलि बढी नै हुन्छ है। यतादेखि पाउला भनेर त गएँ, अह फोकटै आधी घन्टा मेरो टाइम मात्रै लस भयो क्या, नत्र भने चाहिँ उता अघि नै जानुपर्ने म चाहिँ होइन, अहिलेसम्म एउटा राइड चाहिँ पाइसक्थेँ होला। सो यहाँ यार बस्यो बस्यो राइडै पाउँदैन मुझे यार, के भएकोमा झ्याउ लाग्ने यार। सो बिहानमा चाहिँ होइन यो रिङ रोडभित्र छिरेपछि चाहिँ समस्या यस्तै हुन्छ कि राइडै भेट्दैन कि, पाउने भनेको रिङ रोड बाहिरदेखि हो बिहानमा होइन। अब भित्र छिरेपछि हेर्नु न यस्तो हुन्छ कि ताल चाहिँ, त्यही भएर मलाई यता भित्र छिर्नै मन लाग्दैन है, बाध्यताले छिर्न पर्ने हुन्छ, के गर्ने साथीहरू यार। त्यही हो बालुवाटार साइडतिर पनि गइन्छ होइन, त्यताबाट नि के भन्छ चलपल हेरौँ गएर होइन मजासँग। यो बाटो चाहिँ बबाल बनाएको छ अहिले होइन, तर यो जति बबाल बनायो नि धुलै धुलो हुने के, यो बाहिरको भित्रको रोडहरू बनाएर रहेनछ कि, त्यही भएर पुरै माटो टाँसिएर है यस्तो मिठो रोडमा गएर मा धुलो उड्ने हुन्छ कि, के भन्ने हाम्रो समय भन्दा जस्तो कि। साथीहरू है मैले चाहिँ यो बाइकमा कि जहिले कपडा राखेको हुन्थेँ होइन, कपडा जहिले चोर्या चोरे चोर्या चोरै गर्छ कि मुलाहरूले होइन। मैले चाहिँ अहिले के राखेको छु भन्दाखेरि होइन, यो के
ये क्या है?
यो फटा हुवा चड्डी के हेर्नु न यत्रो पुवाल परेछ होइन, देख्न सक्नुहुन्छ। यसलाई चाहिँ यस्तरी राखेको छु है। अब यो चाहिँ यो पनि चोर्यो भने चाहिँ कुन चाहिँ हुने रहेछ चड्डी चोर है। तर कपडा चाहिँ एकदम हराहराइ गर्छ कि योदेखि चाहिँ होइन, त्यही भएर चाहिँ मैले यो राखेको खासमा होइन। अब कसले चोर्दो रहेछ यो भित्र लाउने प्यान्टी पनि होइन। सो लास्ट दिमाग खराब गर्ने यार, जहिले मैले यस्तै राखेको हुन्छु होइन, बिहान उठ्दाखेरि त छैन, अब कपडै छैन के, कुन चाहिँ चोर्छ चोर्छ होइन। त्यही भएर चाहिँ अहिले मैले मिलाएर हेर्नु न यत्रो ढ्वाङ परेको यो, ल हेर्नु यत्रो यत्रो ढ्वाङ परेछ होइन। यो चाहिँ मैले अहिले राखिरहेको छु, कुन चाहिँ चोर्दो रहेछ होइन, यो हेर्दै जाऊँ। सो यस्तो पनि चोर्ने मान्छे रहेछ भने चाहिँ त्यो जस्तो भिखारी कोही होइन है साथीहरू। त्यही हो, यो फेरि सोध्नु भएको होला गनाएको के राखेँ होला भनेर सोध्नु भएको होला, त्यस्तो होइन है साथीहरू। यो चाहिँ मैले एकदम लक्स साबुनले सर्लक्क धोएर होइन, मङमङदै बसाउने गरी हुने गरी चाहिँ मैले धोएर चाहिँ चट्ट पारामा राखेको छु होइन। तर यस्तो त नचोर्ला भनेर मैले चाहिँ अब ट्रिक लगाएँ कि लास्ट राम्रो कपडा राख्यो भने त बिहान उठ्दाखेरि छैन कि, सब चोरेर है तनाव। त्यही हो, अब चाहिँ यो राखेको छु होइन, चोरी हुन्छ कि हुँदैन होइन, आज राखेको के अरे, अब 2-4 दिन हेर्छु होइन, चोरी भएन भने चाहिँ यही फिक्स गर्नु पऱ्यो कि। अरू राम्रो कपडा राख्यो भने त तपाईँहरूको त उडाइदिइहाल्छ, कुन चाहिँले उडाउँछ उडाउँछ होइन। अब चाहिँ यही चड्डी राख्नु पऱ्यो कि राम्रोसँग है।
अब हेरेर पनि तिनीहरू राख्दैन नि चड्डी भनेपछि त होइन। यति ट्रिक चाहिँ लगाएको छु मैले होइन, ट्रिक कति काम गर्छ तपाईँहरूलाई भन्ने नै छु पछि पनि। सो आजबाट राखेको छु मैले यो चाहिँ। अब 2-4 दिन हेर्छु होइन कतिको यो चड्डी चोर्छ कि चोर्दैन होइन मुलाहरूले। यति ट्रिक लगाएन भने त बर्बाद के, कपडा हाल्यो हाल्यो होइन, बिहान छैन के मा कस्तो चोर्न सक्यो यार कपडा पनि। ठिकै छ, अब यो राखेको छु होइन, यो अपडेट दिन्छु है तपाईँहरूलाई चोरी हुन्छ कि हुँदैन है त। आजको मितिबाट राखेको छु मैले चाहिँ। साथीहरू फाइनली है 2 घन्टापछि एउटा राइड लागेको छ है। यो राइड चाहिँ लिन गएको छु, त्यही पनि यो राइड मलाई त्यति विश्वास चाहिँ लागेको छैन कि, बोल्न हल्का लजाएको हो कि झ्याउ लागेको हो कि के हो यार। राम्रोसँग सोद्धा पनि बोल्दै बोल्नु भएन कि राम्रोसँग होइन। अब लिन त जाँदैछु, के हुन्छ है गएर हेरौँ होइन, जाँदासम्म क्यान्सल हुने कि भन्ने डर चाहिँ लाग्छ मलाई साथीहरू। ठिकै छ, लिन चाहिँ जाम होइन पिकअप लोकेसनसम्म चाहिँ। त्यो यार राइड त पाउन एकदम गाह्रो साथीहरू, बट यस्तो तालले त जिन्दगी बर्बाद हुन्छ बर्बाद। लोकेसन कहाँ यहाँबाट हो यस्तो यार 2 घन्टा लाग्छ साथीहरू एउटा राइड पाउन होइन। त्यही पनि आज त घाम लागेर पुरै पसिनै निकालिदियो यार मेरो यार। छ्या यस्तो गर्मी भएछ नि के भन्नेमा यार, तनाव भएको छ यार गर्मीले चाहिँ है। अब फेरि पानी चाहिँ ढुक्क पर्छ होला, के गर्ने, कहिले गर्मी कहिले पानी, औडै पारेछ यार। यहाँदेखि चाहिँ कहाँ निस्किन्छ नि, कता यता?
यता। एक मिनट है, एक सेकेन्ड।
फाइनली मेरो यो राइड पनि कम्प्लिट भइसकेको छ है। यो राइडमा चाहिँ के भयो भन्दाखेरि होइन, मलाई फेरि यस्तो ग्यास्ट्रिकले सताएको छ कि होइन, ग्यास्ट्रिक अति नै भएको छ कि, किन खाना अहिलेसम्म खाएको छैन, 12 बज्न लागेको छ होइन। हिजो साँझ मात्रै खाएको खाना मात्रै हो। सो बिहान खाना खान कस्तो मनै लाग्दैन, अहिले फेरि यस्तो ग्यास्ट्रिकले च्यापेर हो कि के हो होइन, मा लास्टै बनाएको थियो कि। त्यो हुँदाखेरि मैले फेरि होइन अघिको प्यासेन्जरलाई चाहिँ यसो लिन गइरहेको थिएँ होइन, उहाँलाई चाहिँ काम परेर फेरि गेटभित्र गएको थियो कि। अनि गेटभित्र जाँदाखेरि चाहिँ होइन मैले चाहिँ होइन अब एकछिन त आउनुहुन्न होला नि भनेर ऱ्याट गर्दै पात दिएँ कि। पात दिएकोमा ठ्याक्कै गेटबाट निस्किरहेको कि, यस्तो जोडले आयो नि पात पनि पुरा गज्रियो कि, पात पनि भ्याङ्ग गऱ्यो कि होइन, सुन्ने अरे के, ठ्याक्कै सुनिहाल्यो उसले होइन। कस्तो मलाई लाज लागेर फेरि है तपाईँहरूको माथा जिन्दगीमा यस्तो खत्तम भयो यार आज चाहिँ है। मलाई लाज लागेर अनि भिडियो पनि बनाएन यार मैले त, दौडाएर ल्याएर छोडिदिएँ है। ठ्याक पात पनि कस्तो बेलामा निस्किएको कि तपाईँहरूको यार, ग्यास्ट्रिकले फेरि अति सताएको थियो कि, वाकवाकी लागेर तनाव भइसकेको थियो होइन। अब तलबाट होइन फालिदिउँ न त भनेर चाहिँ टक्क पारामा पात दिएको, मा ठ्याक्कै सुनिहाल्यो कि। सुनेर होइन कस्तो नराम्रो पनि लाग्यो, यो पदुवासित हिँड्नु पऱ्यो होला भनेर सोच्यो होला उसले चाहिँ होइन। ठ्याक मा पात पनि यस्तो सानो निस्क्यो भने त हुन्थ्यो, ब्राङ्ग निस्किरहेको कि पुरै सुनिने अरे के। ठ्याक बेइज्जत भयो साथीहरू यार, मा कस्तो बेलामा पात पनि यार फ्याट्ट ऊ पनि आउने, मेरो पात पनि ठ्याक्कै निस्किने भयो के। मजाले पात्नु पऱ्यो भनेर ड्याममा छोडिदिइहालेँ, ठ्याक्क छोडेको त गेटबाट निस्किरहेको कि ऊ। त्यही हो साथीहरू यार, राइड पाउन यस्तो तनाव भएको छ है। अब म चाहिँ रुमतिरै जान्छु होला यार, यहाँदेखि खाली खाली जानु त होला, मान्छे पाउँदैन होला। पठाउ राइडरहरू टन्नै छ यता साइडतिर चाहिँ है, पाउँछ भने आज त त्यति छैन मलाई, त्यही पनि एक फेर ट्राई हानिहालौँ न होइन, यसो बसेर यतापट्टि चाहिँ। साथीभाइहरू यतादेखि चाहिँ राइड पाएन होइन, म चाहिँ अब रुमतिर जानु पऱ्यो, भोक लागेर यस्तो बनाएको छ नि पलात्तै पारेको छ कि, गलाए जस्तो बनाएको छ होइन। सर्ट पारेर रुमतिर जाऊँ। आजको कमाइ भन्नुपर्दा ठ्याक्कै 321 अनि 84 पैसा भएको रहेछ होइन। मैले काम गरेको भन्नुपर्दा 9 बजी निस्केको थियो, अहिले चाहिँ 12 बजे रहेछ है। ठ्याक्क लाएर 3 घन्टा जति काम भयो, तर बसेको चाहिँ ल 2 घन्टा जति बस्यो होला, काम भनेको त्यही 1 घन्टा जति गऱ्यो होला कि। राइड नपाएर चाहिँ त्यत्रो बेर बसेँ होइन। त्यही हो, अति जाम छ यार, यसो रुमतिर जानु पऱ्यो भनेको रन्केर खै यस्तो जाम छ, कसरी पुग्ने हो म यार अहिले यार। यस्तो जाम हुन्छ नि यो थापाथली चोकमा फेरि होइन, ए थापाथली कि यो माइती घरमा फेरि हेर्नु न, उहाँ तल पनि यत्रो जाम छ होइन, माथि पनि यस्तो जाम छ कि थ्याटमा तनाव भइसक्यो साथीहरू है। त्यो साथीहरू आजलाई भिडियो चाहिँ यहीँ इन्ड गर्नु पर्ला है, अर्को नयाँ भ्लगमा चाहिँ फेरि भेटौँला। त्यतिन्जेलको लागि चाहिँ सबैलाई टाटा बाई बाई है त।